भएन, यो लडाइँ एउटा समाजको लडाइँ भयो। यो लडाइँ हाम्रा समस्त बुद्धिजीवीहरूका लडाइँ भए अनि यो लडाइँलाई हाम्रा जनप्रतिनिधिहरूले समर्थन गरे, राजनीतिक दलका नेताहरूले समर्थन गरे, हाम्रा विभिन्न सङ्घ संस्थाहरूले समर्थन गरे, हाम्रा जो ट्रेड युनियनहरू जो भित्र पस्न पाएनन् तर बाहिरबाट पनि सपोर्ट गरे, हाम्रा चिया सुरक्षा समिति होस् कि हाम्रो एचपीयू होस्, समस्त ट्रेड युनियनहरूले जहाँ जसरी लडाइँ गरे हामी सबैलाई धन्यवाद दिन्छौँ यो लडाइँको लागि। हिजो हामीलाई डरलाग्दो धोका भयो। यो नेक्सेस मालिक र सरकारको नेक्सेसले जुन एडभाइजरी घोषणा गर्यो, यो एडभाइजरीलाई अघि नै यहाँ च्यातेर फ्याँक्यौँ। यो हामीलाई सबैभन्दा श्रमिकको लडाइँमा सबैभन्दा कालो दिन प्रकारले हामीले यो एडभाइजरीलाई हेरेका छौँ। 16% हामी मालिकलाई गला निमाटेर पनि 16% अदाय गर्छौँ। 5पल्ट सरकारको घरमा गएपछि सरकारको जिम्मेवारी हुन्थ्यो मजदुरको जुन भावना छ त्यो भावनालाई कद्दर गरेर मजदुरको न्याय उचित बोनसलाई फैसला गर्नु सरकारको जिम्मेवारी हुन्थ्यो। तर सरकार जनताको पक्षमा नउभिएर मालिकको पक्षमा उभिए, यो सरकारलाई धिक्कार छ। आज धिक्कार जनाउन लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी जति बेला हामी ट्रेड युनियनहरूको कुरा गरिरहेका छौँ, हामीलाई के कुराको पनि हेक्का छ भने हामी ट्रेड युनियन लडाइँ भनेको ट्रेड युनियन प्रकारले नै गर्ने हो। ट्रेड युनियनको लडाइँ राजनीतिक दलको जस्तो लडाइँ हुँदैन। ट्रेड युनियनको लडाइँ खटिखाने श्रमिकहरूको लडाइँ हामीलाई न झन्डाले छुट्याउँछ, न हामीलाई जातले छुट्याउँछ, न हामीलाई कुनै कुनै बाधाहरूले छुट्याउँछ। हामी श्रमिक भनेपछि एकबद्ध भएर हामी एकतासँग लडाइँ गर्छौँ। मैले यहाँ यदि यहाँबाट उभिएर तपाईँहरू गोजामुमोको कति हुनुहुन्छ भनेर एक सेक्सन होला, जिएनएल कति हुनुहुन्छ हात उठाउनुहोस् भन्यो भने एक सेक्सन होला, या अन्य ट्रेड युनियन हाम्रो पार्टी कति भन्यो भने एक सेक्सनले उठाउनुहुन्छ होला, तर श्रमिक कति छ भन्नु भने तपाईँहरूले सबैले हात उठाउनुहुन्छ। त्यही हो श्रमिकको एकता। यो एउटा श्रेणी जुन श्रेणी सधैँ पिसिएको छ। हामीले ठुल्ठुलो राजनीतिक लडाइँहरू लडिदियौँ, हामीले एउटा नेतालाई माथि पुर्याउने अर्को नेतालाई तल झार्ने बहुत लडाइँहरू चिया बगानले लडिदिए र अब चिया बगानले आफ्नो लडाइँ आफै लड्नुपर्छ। मलाई एकजनाले भन्नुहुँदै थियो, फेरि मलाई एकजनाले फोन गरेर भन्नुभयो, अनि फेसबुकतिर पनि कता कता त्यसलाई रुमिङ गरिरहेको भेटे कि अझै पनि चिया श्रमिक नै आएर आन्दोलन गर्नुपर्ने हो। चिया श्रमिकको आन्दोलन चिया श्रमिकले गर्छ, कुनै मसिया छैन तपाईँको जीवन बदलाउने, कुनै मुक्तिदाता छैन। कोही पनि नेता या मुक्तिदाता तपाईँको जीवनलाई बदलाउँदैन। तपाईँको जीवन बदलाउनु पर्छ भने तपाईँले नै तपाईँको लडाइँ लड्नुपर्छ। हामी ट्रेड युनियनहरू, हामी कोही मुक्तिदाता होइन। ट्रेड युनियनहरू, ट्रेड युनियनका नेतृत्व कोही पनि हामी मसियाहरू होइन। हामी तपाईँलाई मुक्ति दिनु आउने होइन। हामी लडाइँको अंशधारी हो, तपाईँको लडाइँको एकजना सैनिक हो। त्योभन्दा बेसी हामी कतै केही छैनौँ। त्यसले गर्दा यो लडाइँ मजदुरले लड्नुपर्ने लडाइँ हो। राजनीतिकरण नगरियोस् यो लडाइँलाई, हाम्रो त्यति नै आह्वान हो। अर्को कुरा, धेरै साथीहरू अलिक हिचकिचाउँदै थिए, अब के भन्छ यो त हामीलाई पनि मिल्यो भन्छ होला, मिली भगत भन्छ होला, धेरै त्यस्तो। म साथीहरूलाई अपिल गर्छु, ट्रेड युनियन गर्ने साथीहरूलाई कुनै पनि हालतमा आफू इमान्दार छ भने एक इन्च पनि डगमगाउने कुरा छैन। नबिगार्नु, नबिगार्नु, नडराउनु। जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ, डराउनु हुँदैन। तपाईँ यहाँ सवाल छ, तपाईँ जनताको लागि तपाईँको प्रतिबद्धता ठिक छ कि छैन, नियतमा खोट छ कि छैन, यो कुरा ठुलो माने राख्छ। तपाईँले त्यहाँनिर गएर मालिकको अगाडि बात गर्नुभयो कि भएन, एडिसनलको मिटिङमा जानुभयो कि भएन, यो ठुलो माने राख्दैन। तपाईँको नियत ठिक थियो कि थिएन, जुनसुकै मिटिङमा जोसुकै बसेर टेलिफोनमै कुरा गरे पनि त्यो टेलिफोनको कुरा चाहिँ साधारण पति टिप्ने श्रमिकको लागि बोलेको थियो कि थिएन, त्यो सबभन्दा ठुलो म्याटर गर्छ। त्यसले गर्दाखेरि हामी शङ्का उपशङ्का भन्ने मलाई कहीँ पनि लाग्दैन। 8वटा ट्रेड युनियन, त्यो बाहेक अझै हाम्रो बाहिर लडाइँ गर्ने ट्रेड युनियन, कोहीमाथि पनि मेरो शङ्का उपशङ्का छैन। हामी त्यो गर्दैनौँ। त्यसो भनिरहँदाखेरि यसलाई लिएर कसैले राजनीतिकरण गर्छ भने त्यो जग्गामा पनि उभिएर हामी श्रमिकको पक्षमा उभिन्छौँ। हामी यहाँ उभिएर हामी जुन हिजोको वृत्तान्त रूपमा साथीहरूले बताइसक्नु भएको छ, यो जुन 16% भनेको म तपाईँहरूलाई झुक्काउँदिनँ, 16% भनेको 16% नै लेखेको छ। हिजो हामीले एकजनाले ट्रेड युनियनले त्यो कागज हामीले थापेर पढ्नु लिनु त होइन, हामीले आफ्नो आँखाले हेर्नसम्म अपराध सम्झ्यौँ, हामीले लिउन। तर त्यो रातारात सम्पूर्ण बगानहरूमा मिडियाकोमा यो पठाउने सरकारै हो। अर्थात् कहीँ न कहीँ ट्रेड युनियनहरूलाई बिकाइदामा पार्ने, कहीँ न कहीँ ट्रेड युनियनहरूलाई अविश्वास पैदा गर्ने, फुट धेरै यो फुट हाल्ने, डिभाइड एन्ड रुल योपालि सरकार र म्यानेजमेन्टले गरेको छ। आज नभए पनि कहीँ न कहीँ यसको जवाब हामी मोटो जवाब दिन्छौँ, जनताले दिनेछ। सब लडाइँ जितिँदैन, सब लडाइँ जितिँदैन, तर लडाइँ भनेको अन्त होइन, लडाइँ जारी छ। हामीलाई कहीँ 10 रुपियाँमा ठग्छ भने त्यो मालिकलाई 100 रुपियाँमा हामी उनीहरूलाई पनि आघात गर्छौँ। हामीलाई 10 रुपियाँमा यदि आघात गर्छ भने त्यो मालिकलाई अझै हामी 100 रुपियाँमा आघात गर्ने हाम्रो त्यो क्यापेसिटी छ। हामी श्रम बिक्री गर्छौँ, हामी सम्मानसँगले भन्छौँ, हामी चिया बगानमा काम गर्छौँ, हामीलाई रत्तिभर लाज छैन, हामी गर्व गर्छौँ। यो देशको रेभिन्यू, यो देशलाई रेभिन्यू जम्मा गर्ने हामी श्रमिकहरू हौँ। यो देशलाई उन्नति गर्नुको लागि रेभिन्यू दिने र नाफा गराउने, यो दार्जिलिङको इकोनोमी चलाउने, दार्जिलिङको अर्थतन्त्र चलाउने, बजार हाट चलाइदिने हामी श्रमिकहरू हौँ। त्यसले गर्दा हामी श्रमिक हुनुमा गर्व गर्छौँ। एक कप चिया खाँदै, न्युज पेपर पढ्दै दुनियाँ कुरा हाँक्न सकिन्छ, तर मजदुरको पसिना, मजदुरको दुःख र मजदुरले गरेको समस्यालाई वास्तविक रूपमा कहाँ त्यसलाई सम्बोधन गर्नु सकिन्छ भन्ने कुरा ठुलो कुरा हो। र यो कुनै एडभेन्चर पनि होइन, यो कुनै रोमाञ्चित पनि होइन। लडाइँ भनेको हाम्रो बाध्यता भयो। अस्ति दिन सडकमा उत्र्यौँ, त्यो हाम्रो रहर थिएन। फेसबुकमा फोटो हाल्ने, अपलोड गर्ने त्यो रहरले हामी उत्रेको होइन, हाम्रो बाध्यताले उत्रेको। आज यो सडकमा उत्रेका छौँ फोटो खिच्ने र भोलि मिडियामा के आउँछ त्यसको चिन्ता गरेर हामी यहाँ आएका छैनौँ। हामी हिजो भएको सरकार र मालिकको नेक्सेस, उनीहरूको मिली भगतलाई भण्डाफोर गरेर आगामी दिनको लडाइँ तयारी गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई अभिनन्दन दिन्छौँ। लडाइँ लामो चल्यो, तर यत्रो लामो लडाइँ चलेर एउटा अझै सम्मानजनक जग्गामा हुनुपर्थ्यो, हामीलाई धोका दियो। हामीले हाम्रो सरकार, जनताले दिएको सरकार, भोट दिएको सरकार, गभर्मेन्ट भनेको जनताको लागि हो। तपाईँ हाम्रो भोटले निर्वाचित भएको सरकार, यो सरकार त कमसेकम मालिक त निर्दयी छ, मालिकहरू त हाम्रो कुरा सुन्दैनन्, तर यो सरकार त हाम्रो कुरा सुन्छन्। कहीँ न कहीँ सरकार त जनताको लागि उभिन्छ, मजदुरको लागि उभिन्छ। माननीय अस्तिको दिन सिलगढीमा हुनुहुन्थ्यो, हामीले आशा गरेका थियौँ हिजोको मिटिङमा, हामी त्यही लागि राति 12 बजी बोलाएको मिटिङमा पनि हिजोको दिन के किन उपस्थित भयौँ? हामीलाई कहीँ न कहीँ आशा थियो माननीय मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले निश्चय पनि श्रमिकको लागि जुन माननीय मुख्यमन्त्रीले चिया सुन्दरी घोषणा गर्नु सक्नुहुन्छ, माननीय मुख्यमन्त्रीले इन्टरियम घोषणा गर्नु सक्नुहुन्छ, मिनिमम वेजको बदली इन्टरियम घोषणा गर्नु सक्नुहुन्छ, कुनै माननीयले हाम्रो मजदुरको बोनसमा म इन्टरफेयर गर्दिनँ भन्नुभयो, बडा अद्भुत कुरा। तर यही जग्गामा उभिएर हामीले सोचेको थियौँ उसको सरकार छ, एउटा हाम्रो लेबर डिपार्टमेन्ट छ, काहीँ न काहीँ त न्याय देला। तर हिजो हामीलाई एउटा डरलाग्दो गरे। तर हामी त्यहीँ नै उभिएर त्यो 16%को उनीहरूको जुन 16%को उनीहरूको जुन यो पत्र थियो, उनीहरूको जुन 16%को उनीहरूको अपिल थियो, अपिललाई मुखको अगाडि तमाचा हिर्काएर हामी बाहिर आएका छौँ। अब सडकमा छौँ। अब लडाइँ भनेको खालि जमाइत गर्नु, रोड ब्लकेड गर्नु या गएर अन्य माने कहीँ न कहीँ एनआरकी तयारी गर्नु मात्र लडाइँ होइन। हामी अघि नै मैले भने, जसले हामीलाई 10 रुपियाँमा ठग्यो त्यो मालिकलाई 100 रुपियाँमा हामी उनलाई पनि ठग्नु चाहन्छौँ। श्रम हामी बिक्री गर्दैनौँ। त्यसैले गर्दा भोलिदेखि कुनै पनि बगानले कुनै पनि कमानमा हामी कुनै उनीहरूको डिस्पाच लिएर लान दिँदैनौँ। हामी उनीहरूलाई हाम्रो बोनसमा हामीलाई जसरी ठग्दैछ, हामी पनि उनीहरूलाई आर्थिक रूपमा उनीहरूलाई पनि हामी ब्लकेटमा राख्छौँ। हामी भोलिदेखि सधैँ बजार आएर हुँदैन, कमानमा हामी भोलिदेखि सम्पूर्ण श्रमिकहरू बगानको अगाडि, फ्याक्ट्री अगाडि, म्यानेजमेन्टको अफिस अगाडि गएर हामी धरना बस्छौँ। अनि सब ट्रेड युनियनको सेन्ट्रल लिडरहरू बजारमा होइन, कमानमा गएर श्रमिकसँग बस्नुपर्छ। त्यसले गर्दा सधैँभरि बजारमा लिएर यहाँ बजारमा एउटा ठुलो मञ्च बनाएर सधैँ तपाईँहरूलाई बोलाउने र यहाँ लिएर आएर आन्दोलन गर्ने कि यो आन्दोलनको मञ्चलाई विभिन्न विभिन्न व्यक्ति विशेष, विभिन्न माने राजनीतिक दलहरूले त्यसलाई राजनीतिक मञ्च हिसाबमा टुडी खेल जस्तो नबनाउन्। त्यसैले मजदुरको लडाइँ मजदुरसँगै गर्छौँ। हामी जहाँ काम गर्छौँ त्यही जग्गामा आघात गर्छौँ। हामी जहाँनिर गएर हामीले जसको लागि पसिना बगाउँछौँ त्यसलाई नै 20%को दाबी गर्छौँ।